दिन्छ।
गराउँदछौँ होइन। त्यस्तो केही होइन खासमा चाहिँ। अब यता चाहिँ आन्टी हुनुहुन्छ, यहीँ पल्लो घर आन्टी, हामी छिमेकी हो। अनि आन्टीको छोरी, यो एक्लै छोरी, धनी बाउकी एक्लै छोरी भने जस्तै होइन। अनि हामी चाहिँ हाम्रो मेरो नानीको बर्थडे पनि थियो, त्यो बर्थडेको अवसरमा चाहिँ हामी दुईटा घरका मान्छे चाहिँ यहाँ भेला भएर यसो रमाइलो मात्र गरेको हो। अनि हजुरहरूसँग पनि सेयर गरौँ न त भनेर मलाई अस्ति थाहा थिएन कि आन्टीले यसरी गाउनुहुन्छ अनि मादल बजाउनुहुन्छ भन्ने कुरा। अनि अस्ति भन्दा नि पोहोर चाहिँ थाहा पाएँ। अनि त्यस पछाडि अस्तिदेखि म हजुरहरूको सामु चाहिँ यसो सेयर गर्नु पऱ्यो भनेर सोचिराखेको थिएँ। आज संयोग पनि मिल्यो नि त, मेरो नानीको बर्थडे पनि। अनि आज यसो बसेर आन्टी गीत गाउँ है भने क्या। अनि त्यही भएर अब पुरानो यो भाकाहरू लोप हुँदै गएको छ नि त। त्यो हाम्रो यो के भन्छ, गोठाले भाका कि के भन्छ, हाम्रो बुवा, मेरो बुवा, मेरो आमा अनि बज्यूहरूले त गाउनुहुन्थ्यो नि त। अनि मलाई चाहिँ अलिअलि याद छ त्यो गाएको। अनि बज्यूको चाहिँ म प्यारी नातिनी पनि थिएँ। अनि त्यो भएर पनि मलाई चाहिँ अलिअलि आउँथ्यो पहिले त, त्यही पनि अहिले त त्यो आउँदैन रहेछ। भाका चाहिँ यस्तो भन्ने चाहिँ आउँछ, अलिअलि याद रहेछ होइन। त्यही हो। अनि हजुरहरू सामु चाहिँ हामीले लिएको छौँ, सेयर गरेको छौँ। मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि यदि तपाईँहरूलाई फेरि पनि यस्तै गीतहरू अनि यस्तै मादलको भाकामा अनि पुरानो गीतहरू सुन्ने मन छ भने प्लिज कमेन्ट गरिदिनु होला है त। अनि हाम्रो आन्टीलाई माया गरिदिनु होला, आन्टीको लागि कमेन्ट गरिदिनु होला धेरै धेरै। अलिक बिरामी बिरामी पनि हुनुहुन्छ आन्टी, त्यही पनि चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ नाइ भन्न सक्नु भएन। अनि सुत्न लाग्नु भएको मान्छे पनि हामी मात्र बसिरहेको थियौँ गफ गर्दै दिदीबहिनीहरू मात्र। अनि आन्टी चाहिँ सुत्न लाग्नु भएको थियो, त्यही पनि आउनु न आन्टी भनेर चाहिँ आउनुभयो, गीत गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद आन्टी। अनि तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना, सधैँ यसरी नै सँगै हुन पाऊँ होइन, हाम्रो दुःख सुख सेयर गर्न पाऊँ, साट्न पाऊँ।
धन्यवाद।
त्यही हो। बिरामी अलिक धेरै हुनुहुन्छ आन्टी चाहिँ, त्यही पनि चाहिँ अब छोरीहरूको नानीहरूको खुसीको लागि भनेर चाहिँ आइदिनु भयो। उहाँलाई चाहिँ मैले धन्यवाद दिइसकेँ। हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। अनि अलिक बिरामी हुनुहुन्छ आन्टीलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला सबैजनाले भन्न चाहन्छु है त। के छ आन्टी? मेरो युट्युब फ्यामिली, युट्युबको साथीहरूलाई के भनिदिनु न त?
के भन्नु?
जीवनी छोरीको युट्युब च्यानललाई माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नु।
जीवनी छोरीको युट्युबलाई
युट्युब च्यानल भन्नु, यसो भन्नु, जीवनी छोरीको सानो न हल्ला यता
युट्युब च्यानल, जीवनी छोरीको युट्युब च्यानललाई सबैजनाले लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला
कमेन्ट
भन्ने
भन्न चाहन्छु।
भन्न चाहन्छु। बिदा। धन्यवाद। म आन्टीबाट धेरै धेरै शुभकामना, धन्यवाद, आशीर्वाद छोरीलाई, जीवनी छोरीलाई।
आशीर्वाद। धन्यवाद, धन्यवाद मेरो आन्टी। तपाईँको
त्यही हो, मन पराइदिनु होला, माया। फेरि पनि आउँछ।
किन हाँस्नु?
हो नि त, मन पराइदिनु भयो भने फेरि आउने, अब मन पराउनु भएन भने फेरि के आउनु?
फेरि आउनेछु, मन पराइदिनु।
राम्रो राम्रो कमेन्ट गरिदिनु होला, फेरि पनि मन पराइदिनु होला। अनि फेरि हामी आउनेछौँ, आउने बाचाका साथ हामी चाहिँ आजको यो हाम्रो भिडियो चाहिँ यहीँ इन्ड पनि गर्न चाहन्छौँ। सबैजनाले पहिले सर्वप्रथम त लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरेर यदि नयाँ जोडिनु भएको साथीहरू चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुन्छ भन्ने आशाका साथ हामी चाहिँ अहिले बिदा हुन चाहन्छौँ। Bye bye.